भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 श्लोक संख्या 3। यद्यद् विद्यते भगवान् स्वच्छन्दात्म मायया तानि मे श्रद्धानस्य कीर्तन्यानि अनुकीर्तय। यत् यत् विद्यते भगवान् स्वच्छन्द आत्मा आत्ममायया तानि मे श्रद्धानस्य कीर्तन्यानि अनुकीर्तय। यत् यत् विद्यते भगवान् स्वच्छन्द आत्मा आत्ममायया तानि मे श्रद्धानस्य कीर्तन्यानि अनुकीर्तय। प्रभुजीहरू, माताजीहरू, शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। स्वामी श्रील प्रभुपाद की। यत यत जुन जुन विद्यते गर्नुहुन्छ भगवान भगवान स्वच्छन्दात्मा स्वच्छन्दपूर्ण आत्ममाया आफ्नी अन्तरङ्ग शक्तिद्वारा तानि ती सबै मे मलाई श्रद्धानस्य श्रद्धावान कीर्तन्यानि प्रशंसनीय अनुकीर्तय कृपया वर्णन गर्नुहोस्। अनुवाद यस प्रकार छ। अतः कृपया पूर्ण पुरुषोत्तम भगवानका सारा क्रियाकलापहरू तथा लीलाहरूको संक्षेपमा वर्णन गर्नुहोस्। जो स्वतन्त्र हुनुहुन्छ, जसले आफ्नै अन्तरङ्ग शक्तिद्वारा यी सारा क्रियाकलापहरू सम्पन्न गर्न सक्नुहुन्छ। तात्पर्य यस प्रकार छ। यहाँ अनुकीर्तय शब्द अत्यन्त महत्त्वपूर्ण छ। अनुकीर्तयको अर्थ हो वर्णनलाई बुझ्नु वा कुनै किसिमको कल्पित मनोरथ उत्पन्न नगरी केवल पालन मात्रै गर्नु। शौनक ऋषिले सुत गोस्वामीलाई उहाँका गुरु शुकदेव गोस्वामीबाट सुनेका भगवानद्वारा आफ्नी अन्तरङ्ग प्रदर्शित दिव्य लीलाहरूको बारेमा बताउन अनुरोध गर्नुभयो। भगवानसँग भौतिक शरीर हुँदैन, तापनि उहाँले आफ्नो परम इच्छा अनुसार जुनसुकै रूप पनि धारण गर्न सक्नुहुन्छ। यो कार्य उहाँको अन्तरङ्ग शक्तिद्वारा सम्भव छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुक्तपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्ति भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम। हरे कृष्ण। बिहानको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँहरू सबैलाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तहरूलाई र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। र आजको यो सत्र सुरु गर्नु पूर्व, आजको यस श्लोकमा केही चर्चा गर्नु पूर्व म भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, सम्पूर्ण गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। हामी निरन्तर श्रीमद् भागवतम श्रवण गर्दै अगाडि बढ्ने क्रममा आज स्कन्ध 3 अध्याय 25 भक्तियोगको महिमा भनेर आज 3 नम्बर श्लोकमा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ कि यसमा यहाँ विदुरजीले प्रश्न गर्नुभएको छ। योभन्दा पहिला विदुरजीको के अरे शौनकले भन्नुभएको छ, शौनक आदि ऋषिहरूले चाहिँ सुत गोस्वामीलाई प्रश्न गर्नुभएको छ र यसको उत्तर चाहिँ अब पछि यहाँ तात्पर्यमा प्रभुपादजीले अलिकति खुलस्त गरिदिनु भएको छ। अतः अनुवाद यस प्रकार छ। कृपया पूर्ण पुरुषोत्तम भगवानका सारा क्रियाकलापहरू तथा लीलाहरूको संक्षेपमा वर्णन गर्नुहोस्, जो स्वतन्त्र हुनुहुन्छ र जसले आफ्नै अन्तरङ्ग शक्तिद्वारा ती सारा क्रियाकलापहरू सम्पन्न गर्न सक्नुहुन्छ भनेर यहाँ बताइएको छ। र यो के अरे अनुवादमा तात्पर्यमा चाहिँ यहाँ प्रभुपादजीले के लेख्नुभएको छ भने शौनक ऋषिले चाहिँ सुत गोस्वामीलाई सोध्नुभएको कुरा हो भनेर। उहाँले चाहिँ के सोध्नुभएको थियो भने शौनक ऋषिले सुत गोस्वामीलाई उहाँका गुरु शुकदेव गोस्वामीले के सिकाउनु भयो हजुरलाई, हजुरले चाहिँ गुरुबाट के सुन्नुभयो भन्नुभएको सोध्नुभएको थियो। र अब यस पछाडिको श्लोकमा चाहिँ सुत गोस्वामीले भन्नुहुन्छ कि अब व्यासदेव र मैत्रेय मुनिको कुराहरू आउँछ यस श्लोकमा चाहिँ अलिकति फड्को मारेको छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र आजको यस श्लोकमा यहाँ वर्णन गरिएको छ कि अतः कृपया पूर्ण पुरुषोत्तम भगवानका सारा क्रियाकलापहरू तथा लीलाहरू भनेर। भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ, भगवानसँग 64 कला छ, 64वटा गुण छ भगवानको। भगवान चाहिँ के हुनुहुन्छ? ईश्वर परमकृष्ण सच्चिद आनन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण। ब्रह्म संहितामा भगवानको बारेमा बताइएको छ कि भगवान ईश्वर परमकृष्ण हुनुहुन्छ। र व्यासदेवजीका पिता पराशर ऋषिले भगवान शब्दलाई भग प्लस वान, जोसँग 6वटा ऐश्वर्य छ त्यो व्यक्तिलाई भगवानको रूपमा चाहिँ परिभाषा गर्नुभएको छ। र हाम्रो वेद शास्त्रमा के आउँछ भने ऐश्वर्यस्य समाग्रस्य वीर्यस्य यशस्य ज्ञानम वैराग्यम चैव शरणाम भग इति गण। जो भगवान शब्द आउँदा बित्तिकै जोसँग 6वटा ऐश्वर्य छ, के के हो 6वटा ऐश्वर्य? ऐश्वर्यस्य समाग्रस्य वीर्यस्य यशस्य ज्ञानम वैराग्यम चैव शरणाम भग इति गण। सो सबभन्दा धनी हुनुहुन्छ, धनीको सीमै छैन। उदाहरण हेर्न सकिन्छ हामी यो विभिन्न प्रवचनको सिलसिलामा चाहिँ मैले पनि धेरै पटक भनेको छु र अन्य वक्ताहरूले पनि धेरै पटक यसको चर्चा गर्नुभएको छ। 6वटा ऐश्वर्यमा सबभन्दा धनी हुनुहुन्छ। यो चाहिँ कहाँ जानुपर्छ भने हामी यो हेर्नको लागि कहीँ जानु पर्दैन, टाढा द्वारिकामा गयो भने हुन्छ। 16,108 कृष्ण, 16,108 महल, अनि 1 लाख कति थिए छोराछोरी? 16,108 इन्टु 10 छोरा, 16,108 इन्टु 1 छोरी गरेपछि 1,77,000 कति हुन्छ? ती सबै थिए। जाडो महिनामा ज्याकेट लाउनु पऱ्यो भने कति चाहियो? 1,77,000वटा चाहियो। मलाई एकजना भक्तले भन्नुभएको थियो, धन्य पहिले अवतार लिनुभएको छ भगवान्, किनभने अहिले आइफोन किन्नु परेको भए त बर्बाद हुन्थेन भने।
आइफोनै किन्न परेको भयो भने पनि भगवान्ले त्यो केही पनि कुरा होइन भगवान्को लागि। सारा संसारै कृष्णको हो, त्यो ठुलो कुरा होइन भगवान्को लागि। र सम्पूर्ण बलशाली, सम्पूर्ण शक्तिहरूमा पनि सबैभन्दा शक्तिवान भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। यो संसारमा कोही व्यक्तिहरू हुनसक्छ कि कोही धनी हुनसक्छ अलिकति, कोही बलियो हुनसक्छ, कोही सुन्दर हुनसक्छ, कोहीसँग कीर्तिवान हुनसक्छ, फेमस हुनसक्छ। हामी हेऱ्यौँ भने धेरैजना मान्छेले चाहिँ भन्ने गर्छन् कि सबभन्दा बढी फलोवर्स भएको इन्स्टाग्राम यसको छ, फेसबुक यसको छ भनेर भन्ने गर्छन्। तर सबभन्दा बढी कीर्ति कसको छ? भगवानको छ। भगवान एकदम सबभन्दा के हुनुहुन्छ? प्रख्यात हुनुहुन्छ। सबैभन्दा त्यागी पनि भगवान हुनुहुन्छ। जोसँग छवटा ऐश्वर्य छ र सम्पूर्ण ऐश्वर्य चाहिँ के छ? परिपूर्ण छ, अलिकति मात्र पनि छैन। भगवान अलिकति सुन्दर हुनुहुँदैन, भगवान एकदमै सुन्दर हुनुहुन्छ। कृष्ण लीलामा एउटा प्रसङ्ग आउँछ कि भगवानले टाइलमा एउटा त्यो मार्बलहरूमा चाहिँ आफ्नो अनुहार देखेर आफै छक्क पर्नुहुन्छ, यो व्यक्ति को हो भनेर। भगवान त्यति सुन्दर हुनुहुन्छ। हामीले हाम्रो अनुहार ऐनामा हेऱ्यो भने कस्तो लाग्छ? कता कता नमिले जस्तो लाग्छ, त्यही भएर मेकअप गर्छौँ होइन, मिलाउन खोज्छौँ। तर भगवान त्यति सुन्दर हुनुहुन्छ। र व्यासदेवका पिताजीले पनि यो शब्दको, भगवान शब्दको चाहिँ यसरी व्याख्या गर्नुभएको छ कि जोसँग सम्पूर्ण छवटा ऐश्वर्य छ त्यो व्यक्तिलाई, त्यो पुरुषलाई चाहिँ के भनिन्छ? भगवान भनिन्छ। र भगवानको उत्पत्तिको, भगवानको आदि अन्त्यको केही पनि कुरा छैन। ईश्वर परम कृष्ण सच्चिद आनन्द विग्रह अनादिर आदिर गोविन्द। उहाँको आदि पनि छैन, अन्त्य पनि छैन। नमे विदु सुरागण, श्रीमद् भगवद् गीता 10 अध्यायको 2 नम्बर श्लोकमा पर्ववर्ण महर्षय अहम आदि देवानाम महर्षि नाम च सर्वश। मेरो उत्पत्तिको, मेरो जन्म, मेरो कर्मको बारेमा नमे विदु सुरागण, यी सुरहरूले पनि जान्दैनन्, पर्ववर्ण महर्ष, यी महर्षिहरूले पनि जान्दैनन्। किन म त तिनीहरूको पनि, यी देवी देवताहरूको, यी महर्षिहरूको पनि के हुँ? उत्पत्तिको कारण हुँ भनेर भन्नुहुन्छ। श्रीमद् भागवतम 13 स्कन्ध, 12 स्कन्ध 13 अध्यायको 1 नम्बर श्लोकमा चाहिँ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा असुरगणा देवाय तस्मै नमः। यहाँ पनि बताइएको छ कि यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै, यिनीहरूले जहिले पनि यमराजले, ब्रह्माले, वरुणले, यम ब्रह्मा वरुण इन्द्रले, मरुतगणहरूले चाहिँ सधैँ भगवानको उपासना गर्छन्। वेदै साङ्ग क्रमोपनिषदै, वेदका यी श्लोकहरूले, वेदका यी वाणीहरूले, उपनिषदका वाणीहरूले, वेदै साङ्ग क्रमोपनिषदै गायन्ती यम सामगा, सामवेदले पनि, सबै वेदहरूले पनि भगवान पूर्ण पुरुषोत्तमको बारेमा चाहिँ के गरिरहेको हुन्छ? गुणगान गरिरहेको हुन्छ। ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यम योगिनो, योगीजनहरूले पनि भगवानको बारेमा चाहिँ के गरिरहेका हुन्छन्? भगवानको परमात्माको रूपमा चाहिँ भगवानलाई नै के गरिरहेका हुन्छन्? ध्यान गरिरहेका हुन्छन्। यस्यान्तं न विदुसुरा असुरगणा, यी सुरहरू असुरहरू पनि सबैजना यो संसारमा जति पनि छ, संसारको सृष्टि भएको छ, भगवानबाट सृष्टि भएको छ, सबै व्यक्तिहरूले चाहिँ के गर्छन्? भगवानको स्तुति गान गर्छन्। त्यस्तो भगवानलाई चाहिँ के गर्छु म? दण्डवत प्रणाम गर्छु भनेर भनेको छ। र यो पूर्ण पुरुषोत्तम भगवान जसले चाहिँ के गर्नुहुन्छ? जन्माद्यस्य यतः ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम 1 स्कन्ध 1 अध्याय 1 नम्बर श्लोकमा जन्माद्यस्य यतः यतन्यातितरः चार्तेषु अभिज्ञ स्वराट तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यस्सुरया तेजो बारे मृदं यत्र विनिमयो त्रिसर्ग मृषा धाम्न स्वेन निरस्तकुहकं सत्यम परम धीमहि भनेर त्यहाँ पनि बताइएको छ कि जसले भगवानले ब्रह्माजीको हृदयमा चाहिँ के गरिदिनुहुन्छ? दिव्य ज्ञान दिनुहुन्छ, चतुर्श्लोकी भागवतम दिनुहुन्छ। त्यस्तो भगवानको उपासना गरिएको छ। र यहाँ त्यही परम पुरुष भगवानको तपाईँ शास्त्र हेर्नुभयो भने, त्यहाँ ब्रह्मसंहिता पढ्नुभयो भने त्यहाँ ब्रह्मसंहितामा पनि भगवानको बारेमा चर्चा गरिएको छ। 27वटा श्लोक छ। चिन्तामणि प्रकर सद्मसु कल्पवृक्ष लक्षावृत्तिषु सुरवीर भूपालयन्तम लक्ष्मी सहर्ष सतसम ब्रह्मसेव्यमानम गोविन्दम आदि पुरुषम तमहम भजामि। म त्यस्तो गोविन्द भगवानको, म त्यस्तो भगवानको चाहिँ के गर्छु? उपासना गर्छु भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। रामादि मूर्तिषु कलानियमेन तिष्ठन् नानावतारम क्रोध भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परम पुमानयो गोविन्दमादि पुरुषम तमहं भजामि। त्यहाँ भगवानको बारेमा व्याख्या गरिएको छ। सबै भगवान रामादि मूर्ति कला नियमेन तिष्ठन्, अरू अवतारहरू हुनुहुन्छ, नाना अवतार मकरोध भुवनेषु किन्तु कृष्ण स्वयं भगवान श्री कृष्ण चाहिँ स्वयं परम पुरुष हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यस्तो भगवानलाई चाहिँ म दण्डवत प्रणाम गर्छु भनेर चाहिँ भन्नुभएको छ। र यहाँ पूर्ण पुरुषोत्तम भगवानका लीलाहरू क्रियाकलापहरूको बारेमा चाहिँ यहाँ आजको श्लोकमा भगवान को हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ। यहाँ आज एउटा शब्द आएको छ कि यहाँ आजको श्लोकमा स्वच्छन्द आत्मा आत्ममाया भनेर भगवानले जे पनि कुरा गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ कि भगवान यो संसारमा आउन सक्नुहुँदैन, त्यसरी यो संसारमा कहाँ भगवान आउनुहुन्छ, आउन सक्नुहुँदैन। भगवानले चाहिँ यो संसारमा आउनको लागि गाह्रो छ, अप्ठ्यारो छ, यो छ, होइन। भगवान यो संसारमा आउन सक्नुहुन्छ, त्यही भएर भगवान हुनुहुन्छ। भगवान हामी जस्तो परतन्त्र हुनुहुँदैन, अरू कसैको निर्भरमा हुनुहुँदैन। हामी चाहिँ को छौँ? कसैको दबावमा छौँ। दैवी हेष गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। प्रकृतिका तीन गुणबाट हामी चाहिँ के छौँ? नियन्त्रित छौँ। हामीले जे चाहन्छौँ त्यो गर्न सक्दैनौँ। हामी भर्खरै एक ठाउँमा उपस्थित हुन सक्छौँ। म अहिले यहाँ मन्दिरमा उपस्थित छु, मेरो घरमा चाहिँ म उपस्थित छैन। र भगवान यत्र तत्र सर्वत्र उपस्थित हुन सक्नुहुन्छ। र भगवान यहाँ चाहिँ भगवान स्वतन्त्र हुनुहुन्छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ। आँखाले खान सक्नुहुन्छ भगवान, अनि कसरी खान सक्नुहुन्छ, कसरी सक्नुहुन्छ? खान सक्नुहुन्छ नि। अब हामीले सक्दैनौँ भने हामी चाहिँ के गर्छौँ भने हाम्रो इन्द्रियले जतिसम्म ती कुराहरू सोच्न सक्छ, हाम्रो मनले जतिसम्म कुराहरू सोच्न सक्छ, हामी त्यो लेभलसम्मको कुरा गर्छौँ। तर भगवान को हुनुहुन्छ? पूर्ण पुरुषोत्तम हुनुहुन्छ। भगवानले जे चाहे पनि त्यो गर्न सक्नुहुन्छ। भगवान चाहनुभयो भने अवतार लिन पनि सक्नुहुन्छ, चाहनु भएन भने अवतार नलिन पनि सक्नुहुन्छ। तर हामी अवतार लिन सक्दैनौँ। हाम्रो जन्मोत्सव हुन्छ, भगवानको आविर्भाव दिवस हुन्छ। हामी चाहिँ जस्तो प्रभुपादजीले उदाहरण दिनुहुन्छ, सूर्य उदाउने र अस्ताउने हुन्छ। सूर्य उदाउँछ बिहानमा, बेलुकीमा गएर सूर्य के हुन्छ? अस्ताउँछ। त्यसको मतलब राति सूर्य मर्यो भन्नु होइन, सूर्यको अस्तित्व छैन भन्नु चाहिँ मिल्दैन। किन? सूर्यको अस्तित्व छ, तर हाम्रो इन्द्रिय चाहिँ के छन्? सीमित भएको हुनाले हाम्रो इन्द्रियले सूर्यलाई देख्न सक्दैनौँ रातिको समयमा। तर त्यो सूर्य अमेरिकामा अब अर्को ठाउँमा यसको ठ्याक्क अपरित के अरे विपरीत ठाउँमा चाहिँ सूर्य उदाइरहेको हुन्छ, अपोजिट ठाउँमा चाहिँ। त्यो भगवान पनि के गर्नुहुन्छ? संसारमा लीलाको लागि आउनुहुन्छ, अवतार लिनुहुन्छ र के हुनुहुन्छ फेरि अवतार लिइसकेपछि जानुहुन्छ भगवान। तर हामीले चाहिँ के देख्छौँ कि अवजानन्ति माम मूढ मनुष्यम तनुमाश्रित परम भावमजानन्तो मम भूत महेश्वरम। मूर्खहरूले चाहिँ मनुष्य रूपमा उपस्थित मेरो स्वरूपलाई देखेर चाहिँ उपहास गर्छन् भनेर कतिपय व्यक्तिले भन्ने गरेको सुनिन्छ, ए कृष्ण पनि त भगवानै हो, राम पनि त भगवानै हो भनेको। तर होइन, भगवान भगवान हुनुहुन्छ। राम पनि मान्छे हो भनेर भन्छन्, सरी, कृष्ण पनि व्यक्ति हो, राम पनि व्यक्ति, हामी जस्तै हो, महापुरुष हो उहाँहरू। अलिकति केही राम्रो काम गरेर चाहिँ एकदम भगवान बनिनु भएको, हामी पनि भगवान बनिन्छ, होइन, भगवान बन्न सकिँदैन। भगवान भगवानै हुनुहुन्छ। प्रभुपादजीले हिजो एउटा लेक्चर सुन्दै थिएँ मैले, त्यो लेक्चरमा भन्नुभएको थियो कि गड is God, भगवान भगवानै हो, अरू कोही व्यक्ति भगवान बन्न सक्दैन। भगवान जस्तै शक्तिशाली बन्न सक्लान्, तर भगवान बन्न कोही पनि सक्दैन। प्रभुपादजीले तात्पर्यमा स्पष्ट लेख्नु भएको छ कि यहाँ यी कुराहरूलाई चाहिँ वर्णन गर्नुहोस् भनेर भन्नुभएको छ। र यी कुराहरूलाई वर्णन गर्ने क्रममा एउटा शब्द आउँछ आजको श्लोकमा, कीर्तन यानि प्रशंसनीय, प्रशंसा गर्नुहोस्, अनुकीर्तया के अरे प्रशंसनीय अनुकीर्तया भनेको चाहिँ वर्णन गर्नुहोस् भनेर। हेर्नुहोस्, भगवानको बारेमा चाहिँ वर्णन गर्नुहोस् भनेर। यस्तो पूर्ण पुरुषोत्तम भगवानको बारेमा सुन्यो भने के हुन्छ भने हाम्रो हृदयमा बसेको भएको यो हृदय ग्रन्थीमा बाँधिएको गाँठो चाहिँ के हुन्छ? फुक्दै फुक्दै जान्छ र भगवानप्रति हाम्रो अनुरक्ति बढ्दै बढ्दै जान्छ। हेर्नुहोस्, यहाँ आजको श्लोकमा एकदमै राम्रो तरिकाले कसरी भन्नुभएको छ भने प्रभुपादजीले तात्पर्यमा शौनक ऋषिले सुत गोस्वामीलाई सोध्दै हुनुहुन्छ यो कुराहरू, र सुत गोस्वामीलाई भन्दै हुनुहुन्छ कि अब हजुरको गुरुबाट हजुरले के के कुरा सुन्नुभयो त्यो कुरा चाहिँ हामीलाई सिकाउनुहोस् भनेर। प्रभुपादजीले यहाँ चाहिँ के लेख्नु भएको छ तात्पर्यमा, अनुकृतको अर्थ हो वर्णनलाई बुझ्नु वा कुनै पनि कल्पित मनोरथ उत्पन्न नगरी केवल पालन मात्रै गर्नु। त्यसको व्याख्याहरू अपव्याख्याहरू नगरिकन, त्यसलाई चाहिँ एकदमै त्यो नबिगारिकन यथारूप। त्यही भएर प्रभुपादजीले श्रीमद् भगवद् गीता यथारूप नाम दिनुभएको छ। किन दिनुभएको छ भने यथारूप छ, जसरी भगवानले भन्नुभएको थियो त्यसरी नै आएको छ। र भगवानको कथाहरू लीलाहरू सुन्नमा सुन्यो भने के हुन्छ? वासुदेवम कथा प्रश्नै पुरुषम त्रिपुनातिः वक्तारं प्रचक्तम स्तोत्रम तत्पादम सलिलम यथा। जसरी गङ्गाले के गर्छ, तिनै लोकलाई पवित्र पारिदिन्छ, त्यसै गरी भगवानको वासुदेव कथा प्रश्न, भगवानको लीलाहरू सुन्दाखेरि, भगवानको लीलाहरू बोल्दाखेरि तीनवटा व्यक्तिलाई फाइदा हुन्छ। एकजना वक्तालाई फाइदा हुन्छ, एउटा प्रश्न सोध्नेलाई फाइदा हुन्छ, र अर्को सुन्नेलाई फाइदा हुन्छ। तीन प्रकारको व्यक्तिलाई फाइदा हुन्छ। र भगवानको कथामा आजको श्लोक हेऱ्यौँ भने हाम्रो आचार्यहरूको हाम्रो पदचिन्हमा हामी हिँड्ने प्रयास गऱ्यौँ भने उहाँले के भन्नुभएको छ भने भगवानको बारेमा वर्णन गर्नुहोस् भन्नुभएको छ। मनुष्य जीवनको उद्देश्य मनुष्य जीवन पाइया राधा कृष्ण नबजिया जानिया सुनिया विष खाइनु। यदि भगवानको बारेमा हामी सुनेनौँ, भगवानको लीलाहरूको बारेमा चर्चा गरेनौँ भने मनुष्य जीवन पाएर पनि त्यो के हुन्छ, जानेर सुनेर पनि विष खाए जस्तै हुन्छ। र यहाँ भगवानको श्लोकमा कति अनुरक्ति छ हाम्रो आचार्यहरूको भन्न सकिन्छ। शौनक ऋषिले भन्दै हुनुहुन्छ, शौनक आदि ऋषिहरूले एक स्कन्धमा पनि धेरै प्रश्न सोध्नु भएको छ, 6वटा प्रश्न सोध्नु भएको छ जनकल्याणको लागि 6वटा प्रश्न। र आज जनकल्याणको लागि चाहिँ प्रश्न सोध्नु भएको छ कि भगवानको बारेमा वर्णन गर्नुहोस् भनेर। म सुन्न तयार छु, म भगवानको बारेमा वर्णन गर्नुहोस् भनेर। यो चाहिँ हामीमा पनि भाव विकास भएको हुनुपर्छ। भगवानको लीला कथाहरू श्रवण गर्नको लागि अनुरक्ति हाम्रो जीवनमा पनि पलाउनुपर्छ। जब भगवानको बारेमा लीला कथा सुन्न अनुरक्ति पलाउँदैन, आउँदैन, यो कानको काम त सुन्ने हो, कानले केही न केही सुन्न खोज्छ, फेरि नचाहिने कुराहरू सुन्छ। नचाहिने कुराहरू सुन्यो भने यो संसारमा फस्नुपर्छ। किनकि कानले सुन्छ, हाम्रा इन्द्रिय त चुप लाएर बस्दैन, बोल्न मन लाग्छ। आँखाले चाहिँ आँखा बन्द गरेर दिनभरि कति बस्ने, हेर्न मन लाग्छ। माला जप गर्ने बेला त हेर्न मन लाग्छ हामीलाई, के भइरहेछ लाग्छ, हेर्न मन लाग्छ। कानले सुन्न मन लागिरहेको हुन्छ के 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 कुराहरू, जिब्रोले के कुराहरू खान मन लागिरहेको हुन्छ, बोल्न मन लागिरहेको हुन्छ, छालाले स्पर्श खोजिरहेको हुन्छ, नाकले केही कुराहरू सुँघ्न खोजिरहेको हुन्छ। त्यो प्रभुपादजीले, हाम्रो आचार्यहरूले के गर्दैनौँ, सबै कुरा आँखाले चाहिँ भगवान्को दर्शन गर्नुपर्छ, नाकले भगवान्लाई चढाएको तुलसी पत्रहरू, भगवान्लाई चढाएको पुष्पहरूको सुगन्ध लिनुपर्छ, कानले हरिकथा सुन्नुपर्छ, जिब्रोले हरिकथा बोल्नुपर्छ, भगवान्को महाप्रसाद सेवन गर्नुपर्छ भन्नु। यो गोडाले भगवान्को मन्दिर आउनको लागि सबै मन कृष्ण पदार बिन्दयो बचांसी वैकुण्ठ गुणानु वर्णने। अम्बरीश महाराजले के गर्नुभयो, आफ्नो सबै इन्द्रियलाई भगवान्को सेवामा लगाउनु भएको छ। आचार्यहरूको जीवन हेरिसकेपछि हामीले पनि यो पद चिन्हमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र श्रीमद् भागवतममा जुन कुरा हुन्छ, हाम्रो चर्चा भइरहेको छ, यो श्रीमद् भागवतममा हाम्रो अनुरक्ति पलाउनुपर्छ। भगवानको लीला कथा सुन्न कतिको लौल्यम चाहिन्छ। तपाईँहरू अस्ति तपाईँहरूले एकदम भाइरल भएको थियो, नेपाल प्रिमियर लिगको बेलामा, एनपिएल क्रिकेटको बेलामा चाहिँ क्रिकेट हेर्नको लागि टिकट नपाएर रुखमा चढेर क्रिकेट हेरिरहेको थियो। रुखको टुप्पोमा बसेर क्रिकेट हेरेर झरिरहेको छ क्या तल ग्राउन्डमा। त्यो एकदम लौल्यम हो कि त्यो टिकट पाएन तर रुखमा चढेर हेऱ्यो कि उसले, त्यो के क्रिकेट प्रेमी भयो, क्रिकेटप्रति यसको प्रेम भयो। त्यस्तै भगवानको कथामा रूचि भयो भने, भगवानको कथामा लौल्यम भयो भने जसरी पनि भगवानको कथा सुन्न सक्छौँ हामी, चाहे उपस्थित भएर सुन्न सक्छौँ, चाहे घरमै बसेर पनि सुन्न सक्छौँ। एकजना व्यक्ति, एकजना भक्त हुनुहुन्थ्यो जगन्नाथपुरीमा, चैतन्य महाप्रभुको यो संसार छोडेर गइसकेपछि त्यही चैतन्य महाप्रभुको समकालीन त्यस्तै त्यस्तै भक्त हुनुहुन्थ्यो एकजना श्री रतिवन्तीजी भन्ने एकजना माताजी हुनुहुन्थ्यो। उहाँको श्रीमान बित्नु भएको थियो। उहाँको घरमा चाहिँ एकजना सानो बच्चा हुनुहुन्थ्यो। श्रीमान बितिसकेपछि एउटा छोरा र उहाँ चाहिँ घरमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ यस्तो भगवानको कथामा यस्तो रुचि थियो, यस्तो रुचि थियो कि सधैँ भगवानको कथाहरू सुन्न जानुहुन्थ्यो। अनि त्यसपछि जगन्नाथ मन्दिरमा गएर कथाहरू सुन्नुहुन्थ्यो, फर्किनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, फर्कनुहुन्थ्यो। अनि कहिलेकाहीँ भ्याएन भने चाहिँ आफू जान भ्याउनु भएन, सेवाको कारणले व्यस्त हुनुभयो भने घरमा चाहिँ भगवान् बाल कृष्ण राख्नुभएको थियो, कृष्णको सेवा गर्नुहुन्थ्यो सधैँ, आफ्नो छोरालाई पठाउनुहुन्थ्यो सुन्न। जब तिमी सुनेर आऊ, अनि सुनेर छोरा आयो भने अनि घरमा आसन बनाइदिनुहुन्थ्यो। घरमा आसन बनाउने पनि केही थिएन उहाँको, त्यो सारी कपडाहरूले आसन बनाइदिनुहुन्थ्यो। अनि छोरालाई आसनमा राखेर आफू सुन्नुहुन्थ्यो कथाहरू। अनि मजाले एकदम ध्यानमग्न मन्त्रमुग्ध भएर सुन्नुहुन्थ्यो उहाँले। यसबाट के बुझिन्छ भने उहाँले चाहिँ वक्तामा भेद गर्नुहुन्थेन। उहाँलाई वक्ता प्रेम भन्दा पनि कथा प्रेम थियो। सानो बच्चा आफ्नो छोराबाट सुन्नुहुन्थ्यो भने छोरा त सानो छ नि त, छोराबाट कसरी सुन्ने, सुन्न सकिँदैन नि, तर उहाँले सुन्नुहुन्थ्यो। र एकदम भगवान्को एकदम सेवामा यति मग्न हुनुहुन्थ्यो, यति मग्न हुनुहुन्थ्यो। अनि खाली भएको समयमा, फुर्सद भएको समयमा ती लीला कथाहरूलाई के गर्नुहुन्थ्यो, स्मरण गर्दै भगवान्को सेवा गर्दै गर्नुहुन्थ्यो।
एकदम महान भक्त हुनुहुन्थ्यो। अनि एकपल्ट कार्तिक महिनाको समयमा अनि उहाँ चाहिँ यसरी सेवामा मग्न हुनुहुन्छ, यसरी सेवामा मग्न हुनुहुन्छ। कार्तिक महिनाको समयमा चाहिँ दामोदर लीलाको बारेमा चर्चा भइराखेको हुन्छ, जगन्नाथपुरीमा चर्चा भइराखेको हुन्छ। तर एक दिन उहाँ भगवानको सेवामा व्यस्त भएर जान पाउनु हुँदैन, आफ्नो छोरालाई पठाउनुहुन्छ कथा सुन्न जाऊ भनेर। अनि छोरा जानुहुन्छ, छोरा सुनेर आउनुहुन्छ। सुनेर आइसकेपछि त्यो दिन पनि छोरालाई आसनमा राख्नुहुन्छ, आफू तल बसेर सुन्न थाल्नुहुन्छ र छोराले चाहिँ त्यहाँ सुनेको कथालाई यथारूप भन्नुहुन्छ। जुन कार्तिक महिनामा दामोदर लीलामा त यशोदाले चाहिँ कृष्णलाई के गर्नुभएको छ, खेदाउनु भएको छ। अनि उहाँ त कथामा डुब्नुहुन्छ कि कहिले कहिले भक्तहरू कथामा डुब्नु भएको हुन्छ, हामी सुन्छौँ। कथामा डुब्दा डुब्दै उहाँहरू चाहिँ तरबार लिएर चाहिँ काट्न हिँडेको, त्यस्तो कथामा त्यस्तो गरेको कथा लीलाहरू सुन्छौँ हामी आचार्यहरूको, साधु सन्तहरूको। अनि उहाँ त्यो कथामा चाहिँ जब सुन्नुहुन्छ कि यशोदाले चाहिँ लाठी ल्याएर खेद्नुभयो भने, अनि त्यसपछि उहाँ लीलामा प्रवेश गर्नुहुन्छ कि, अनि गएर त्यो खेदेको पुरा देख्नुहुन्छ उहाँले। अनि त्यसपछि यशोदालाई गाली गर्नुहुन्छ, ए तिमी कस्तो आइमी हो, त्यस्तो सानो नरम कोमल भएको चरण भएको कृष्णलाई खेद्ने हो, एकदम गाली गर्नुहुन्छ उहाँले। अनि गाली गर्नुहुन्छ, छोराले त भनिरहेछ पुरै कथा भन्दै भन्दैछ, गाली गर्दा गर्दा त्यो खेदेको सहन नसकेर त्यहीँ प्राण त्याग गरिदिनुहुन्छ। त्यस्तो कथामा डुब्नुहुन्छ कि त्यस्तो अनुरक्ति भएको भक्त हुनुहुन्छ भगवानको लीला कथामा। त्यही भएर यसबाट हामी के बुझ्छौँ भने हामी त्यो लेभलसम्म जान सक्दैनौँ होला, तर भगवानको लीला कथाहरू सुन्ने क्रममा एकदम एकदम जब अवसर पाइन्छ सुन्नुपर्छ। ए फेरि त्यही कथा कृष्णकै कुरा गरिरहेछ, फेरि त्यही कुरा गरिरहेछ, एउटै कुरा। चैतन्य महाप्रभुले ध्रुव महाराजको कथा कति सय पटक सुन्नुभएको थियो, एउटै कथा दोहोऱ्याउँदै सुन्दै दोहोऱ्याउँदै सुन्दै दोहोऱ्याउँदै सुन्दै। किन जबसम्म हामी यो कथा प्रभुपादजीले धेरै कुराहरू हामीलाई दिनुभएको छैन। हेर्नुहोस्, श्लोकहरू पढ्नुभयो, अनुवाद तात्पर्यहरू पढ्नुभयो भने पनि त्यो सिम्पल कुराहरू छ। आत्मा हो, भगवान धाम जानुपर्छ, सेवा गर्नुपर्छ, यी कुराहरू भन्नुभएको छ। किन दोहोऱ्याइएको छ यो कुरा भन्दा सुन्दा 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 विश्वास लाग्छ, त्यसपछि हामी चाहिँ भगवानको सेवा गर्छौँ भनेर दोहोऱ्याउनु भएको छ। त्यो एकदमै हाम्रो जीवनमा पनि यस्तो जीवन बनाउनुपर्छ कि दिनमा एकपटक प्रभुपादजीको लेक्चर सुन्नुपर्छ। अनि त्यसपछि भागवतमको श्रवणहरू गर्ने अवसर हुन्छ, भागवतमको श्रवण गर्नुपर्छ, पुस्तकहरू अध्ययन गर्नुपर्छ। र यो कहिले कहिले लाग्छ रुचि आउँदैन, सुन्न मन लाग्दैन, के हुन्छ कसो हुन्छ, तर सुन्नुपर्छ। रुचि लाग्दैन, भगवानको नाम जप गर्न रुचि लाग्दै लाग्दैन, रुचि लाग्दैन भनेर नजपेर कामै छैन। रुचि आउनको लागि के गर्नुपर्छ, जप्नुपर्छ। प्रभुपादजीले उदाहरण दिनुहुन्छ, जन्डिस भएको व्यक्तिलाई उखुको जुस के लाग्छ, तितो लाग्छ। तर यदि जन्डिसलाई निको पार्ने हो भने के गर्नुपर्छ, फेरि उखुको रस खानुपर्छ, अनि त्यसपछि निको हुन्छ। यदि हामीलाई पनि भौतिक संसारमा बसेर कृष्ण कथाहरूमा रुचि नआउन सक्छ सुरु सुरुमा, तर सुन्नुपर्छ। सुन्दा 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 के हुन्छ, अनुरक्ति पलाउँछ। आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, अनि सुनिसकेपछि त्यसलाई फेरि स्मरण गर्यो, अरू व्यक्तिलाई भन्यो कथा लीलाहरू, फेरि पढ्यो, फेरि सुन्यो, कोही व्यक्ति पाइएन भने कपीमा लेख्यो, डायरीमा लेख्यो, त्यसपछि चाहिँ फेरि पढ्यो, अनि त्यसपछि कृष्णको लीलाहरू मधुर मधुर लाग्न थाल्छ, त्यसपछि सुन्न मन लाग्छ। तर समय लाग्छ, किन हृदयमा थुप्रो छ, काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार यी कल्मसहरूको थुप्रो छ। जबसम्म त्यो थुप्रो जाँदैन, हृदयबाट हट्दैन, तबसम्म के हुन्छ, कृष्ण कथा सुन्न मन लाग्दैन। प्रभुपादजी सरी परम पूज्य राधानाथ स्वामी महाराजजीले एउटा उदाहरण दिनुहुन्छ। पानीको ट्याङ्की छ माथि छतमा, तल फोहोर छ, अनि त्यसपछि जमेर बसेको छ फोहोर, खोल्दाखेरि के हुन्छ, पानी सफाइ आउँछ, तल फोहोर चाहिँ पिँधमा छ, तर माथिबाट पाइप हाल्यौँ, पानीको पाइप त्यहाँ हाल्दा के हुन्छ, फोहोर घोलिन्छ, अनि खोल्दाखेरि के आउँछ, फोहोर आउँछ। अनि फोहोर कहिलेसम्म आउँछ, जहिलेसम्म सफा आउँदैन। भक्ति गर्न लागिसकेपछि नि अलिकति नराम्रो लाग्न सक्छ, ए प्रगति भएन यस्तो भन्न सकिन्छ। तर नित्य निरन्तर हामी भगवानको सेवा गर्दै गयौँ, नित्य निरन्तर कृष्ण कथाहरू सुन्दै गयौँ, नित्य निरन्तर एउटा हामीले चाहिँ सेड्युल बनायौँ भने यहाँ उपस्थित भएको बेलामा होस्, उपस्थित नभएको बेलामा होस्, सबै सधैँ गऱ्यौँ भने चाहिँ के हुन्छ, यो भगवानको लीलामा अनुरक्ति आउँछ। त्यसपछि हाम्रो जीवनै अर्कै हुन्छ। प्रयास गर्नुपर्छ। यो मैले सुनेको कुरा हो, म पनि यो कुरा प्रयास गर्ने प्रयास गर्छु यो कुराहरू जीवनमा लागू गर्नको लागि। तर यी कुरा प्रयास गरेनौँ भने फेरि यो संसारमै फेरि हामी के हुन्छ, यो संसारमै फस्नुपर्छ। त्यही भएर हाम्रो आचार्यहरूले जे कुरा सिकाउनु भएको छ भने प्रभुपादजीले के कुरा यस्तो सिस्टम बनाइदिनु भएको छ, त्यो भएर सधैँमा प्रभुपादजीप्रति कृतज्ञ हुनुपर्छ। यदि प्रभुपादजी इस्कन भनेको प्रभुपादजी हो, प्रभुपादजीप्रति कृतज्ञ। प्रभुपादजीले यस्तो सिस्टम बनाइदिनु भएको छ कि तपाईँहरू बिहान मङ्गल आरती छ, त्यसपछि अब यहाँ चाहिँ बिहान भागवतम हुन्छ, तर अरू ठाउँमा 8 बजे भागवतमहरू हुन्छ, दर्शन आरती छ, जप छ, त्यसपछि तपाईँ सन्ध्या आरती छ, शनिबार कार्यक्रम छ, प्रत्येक दिन भागवतम सुन्न पाइन्छ, सप्ताह लाउनै पर्दैन। अन्त सप्ताह लाए 7 दिन सुन्यो, त्यसपछि अर्को सप्ताह कहिले कहिले। हामी त यस्तो भाग्यमानी छौँ कि सुन्न नचाहेर पनि अब इस्कनको हेर्नुभयो 50वटा सेन्टरबाट लाइभ हुन्छ प्रत्येक दिन नेपालमा, विश्वभरि हेर्नुभयो भने त 30,000 सेन्टरबाट लाइभ हुन्छ। कसको सुन्ने, कति सुन्ने अनि कति पुस्तक पढ्ने? प्रभुपादजीले जीवनभरि पढेर नसक्ने पुस्तक लेखिदिनु भएको छ। प्रभुपादजीको मात्र लेक्चर सुन्नुभयो भने 4200वटा लेक्चर छ प्रभुपादजी, कहिले सुन्ने? समय कम छ हामीलाई। यत्रो सबै कुरा दिनुभएको छ प्रभुपादजीले, इच एन्ड एभ्री सबै फुल प्याकेज भक्तिको दिनुभएको छ प्रभुपादजीले। त्यो प्रभुपादजीप्रति सधैँ कृतज्ञ हुनुपर्छ र प्रभुपादजीलाई धन्यवाद प्रणाम गर्दै प्रभुपादजीसँग प्रार्थना गर्नुपर्छ। हेर्नु त, प्रभुपादजीले पुस्तक लेख्ने बेलामा पनि जीव दया, यति दया छ प्रभुपादजीको, एकपटक लेख्नुभयो कि पुस्तक। सोच्नुहोस् न, हामीले लीलामा प्रवेश गराउन एकछिन, अनि त पुस्तक लेखेर राख्नुभयो घर, अनि बाहिर गएर आएको, बाहिर गएर आउँदाखेरि छैन, खै भनेको श्रीमतीले बेच्यो भन्ने, किन बेच्यो भन्दा चियापत्ती किन्न दियो। अनि प्रभुपादजीले तिमी चिया चाहन्छौ कि मलाई भन्नुभयो। त्यहाँ सोच्नुहोस्, तपाईँले लेखेको डायरी, सामान्य गजल लेखेको डायरी हराउँदा रिस उठ्छ हामीलाई, सामान्य केही कुरा लेखेको डायरी हराउँदा। प्रभुपादजीले शास्त्र लेख्नु भएको छ, शास्त्र छैन कि घरमा लेखेर राखेको, थुप्रो बन्डल बनाएर राखेको पेपरै छैन। अनि प्रभुपादजीले you want tea or me भन्नु, तिमी चिया चाहन्छौ कि मलाई चाहन्छौ भने, श्रीमतीले जिस्केर म चिया चाहन्छु भनेर चिया खा बस भनेर त्यसपछि प्रभुपादजी वानप्रस्थ निस्किनु भयो घरबाट। अनि फेरि लेखेको चाहिँ विदेशमा चोरी भयो कि, हेर्नु त, दुई पटक। यदि प्रभुपादजीमा जीव दया हुने थिएन भने छोडिदिनुहुन्थ्यो कि, ए भगवान्को इच्छै रहन्छ भने। 3 पटक लेख्नुभयो कि, 3 पटक लेखेको कुराहरू हेर्नुहोस्। जीवनको अन्तिम समयमा पनि हेर्नुभयो भने प्रभुपादजीले पुस्तक अनुवाद गर्दै हुनुहुन्थ्यो कि, हाम्रो लागि गर्नुभएको प्रभुपादजीले। त्यही भएर यो अवसरलाई कहिले पनि पाइँदैन। हेर्नुहोस्, पहिला पहिला अब धेरै पहिला प्रभुपादजीको शिष्यहरूले त बिचरा त रेकर्डिङहरू प्रभुपादजीको सुन्न पनि पाउनुहुन्थेन। धन्न प्रभुपादजी विदेश जानुभयो रहेछ, सबै कुरा छ, रेकर्डिङ छ। नेपालमा आएको भए त थिएन होला त्यो बेलामा रेकर्डिङ गर्ने कुराहरू। सबै कुरा राखिदिनु भएछ कि। प्रभुपादजीको लेक्चर छ, चैतन्य चरितामृत छुट्टै छ, भागवतमको छुट्टै छ, गीताको छुट्टै छ, एराइभल एड्रेस छुट्टै छ, मर्निङ वाक छुट्टै छ, सब जे पनि सुन्न पाइन्छ हामी, तर पनि सुन्दैनौँ। अनि यदि सुन्दैनौँ भने हामी अभागी छौँ। अवसर हुँदाहुँदै पनि पहिला पहिला हामी भक्तिमा आउने बेला पनि मेमोरी कार्ड एमबीको हुन्थ्यो कि, एउटा लेक्चर हाले मेमोरी कार्ड फुल हुन्थ्यो कि। अनि कसरी सुन्ने, एउटा लेक्चर हाल्यो सुन्यो, अनि फेरि अर्को लेक्चर हालिदिनु न हालिदिनु, एक हप्तापछि कति टाइम लाग्थ्यो लेक्चर हालिदिनु भन्नको लागि भने एकदम गाह्रो। तर अहिले सुविधा छ, प्रभुपादजीको लेक्चर युट्युबमा बसेर सुन्न सकिन्छ। तर यही मोबाइललाई पनि हामी के प्रयोग गर्छौँ, प्रभुपादजीको लेक्चर सुन्न प्रयोग गर्छौँ कि अरू कुराहरू सुन्न प्रयोग गर्छौँ? तर यदि साँच्चै प्रभुपादजीप्रति कृतज्ञ हुन्छौँ, इस्कोनप्रति कृतज्ञ हुन्छौँ भने प्रत्येक दिन प्रभुपादजीको लेक्चर सुन्छौँ, भागवतम सुन्छौँ, भागवतम पढ्छौँ, गीता अध्ययन गर्छौँ, पुस्तकहरू पढ्छौँ, भगवान्को सेवा गर्छौँ। र यसरी यो सिस्टममा प्रभुपादजीले बनाएको प्याकेजमा हिँड्यौँ भने चाहिँ के हुन्छ, हामीलाई एक दिन रुचि लाग्छ, यो नसुनिकन, यो नपढिकन, यो माला नजपिकन बस्नै सक्दैनौँ। तर त्यो दिन आउनको लागि प्रयास गर्नुपर्छ। आज भर्ती भएर भोलि चक्रवर्ती कोही पनि हुँदैन। भर्ती र चक्रवर्तीको बिचमा पापड बेल्नुपर्छ, यहाँका घुँडाका कुइनाका खाला फाल्नुपर्छ कि यहाँ फुली लाउनको लागि। आज भर्ती भयो, मलाई भोलि चक्रवर्ती बनाइदियो भनेर हुँदैन, गाह्रो छ। गौरगोपाल प्रभुजीले भन्नुहुन्छ कि एकदमै प्रयास गर्नुपर्छ त्यो हुनको लागि। र हामीलाई यो कथा लीलाहरूमा आउन रुचि आउनको लागि पनि प्रयास गर्नुपर्छ। र सबै वैष्णवलाई सम्मान गर्दै कसैलाई पनि अपराध नगरिकन भगवानको लीला कथाहरू चाहिँ सुन्नुपर्छ। यो सुन्यौँ भने के हुन्छ, एक दिन अनुरक्ति पैदा हुन्छ। यो अनुरक्ति सबैमा आओस्, ममा पनि आओस् भनेर प्रार्थना गरिदिनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। आजको लागि समय सिद्धिएको छ। अब अर्को पटक चाहिँ केही प्रश्नहरू भयो भने अर्को पटकको क्लासमा चाहिँ सोध्न सक्नुहुनेछ। ग्रन्थराज श्रीमद् भागवतम की जय। गौर प्रेमानन्द।
Hare Rama, Hare Rama, केवलं।